भन्छु। अनि हजुर भनेर गएँ। तिमीले तारादेवी हेर्ने भने होइन भने म त ल्याइस्या हो कि भनेर दङ्ग परेँ, हेर्ने भने भने दङ्ग परेँ मैले। अन्त तिमीले तारादेवी हेर्ने भए यो गीत गाउनुपर्छ। अनि बुवाले तारा नानी मेरो छोरी भन्छु। अनि मैले नमस्कार गरेँ, उहाँले मेरो नमस्कार फर्काउनु भएन। नफर्काएपछि मेरो मनले के भन्यो भने म पनि तिमी जस्तै गायिका बन्न आयो, त्यस्तो आयो कि मनमा, मनमा भने मुखले भने त होइन, मनमा। स्टेजमा गाउँदै अहिलेसम्म कुमार बस्छ र मै मात्रै होला, हाम्रो आफूले गाएको मूल्य कति हो भन्ने थाहा छैन हामीलाई। अहिलेसम्म हामीले यति गाएर पैसा हामीले यति दियो अनि गाउनु होस्। अहिले कुमार दाइ र मैले अहिलेसम्म हामी भनेको छ। म ढोका खोले बिस्तारै करक्क गरेर ढोका खोले भित्र पसेँ, बुवाले फर्केर हेरिछ मलाई, हेरिछ मलाई, फरक्क फेरि फर्केर हेर्दै हेरिछेन। अनि त्यो फलफुल लगेर मैले ठ्याक्कै बुवाको त्यो टेबलनिर लगेर राखेँ। एकछिनसम्म बसिरहेँ, न मुवा फर्केर हेर्छ न बुवाले फर्केर हेर्दै हेर्छेन, हेर्दै हेर्छेन। आधा घन्टा जति बसेँ है। बुवा भन्छु बोल्छिन्न, मुवा भन्छु बोल्छिन्न, बोल्दै बोल्दै दुईजना बुढाबुढीले मलाई हेर्दै हेरेन, मुखै हेरेन।
कति सालको कुरा थियो दिदी यो यहाँहरू भागेर बम्बई गएर बिहा गरेको?
26-28 सालमा बिहा भयो, 26 सालमा हामी भेट भएको, 56-57 वर्ष हामी लभ गरेको सम्बन्ध गरेर 57 वर्ष भयो। हामी दुईजना एक्लै अर्को कुरा साटेर कहिले पनि हाम्रो 5 मिनट नबोलेको भनेको मेरो लाइफमै छैन। स्वर्गीय हुने 3 बजीतिर निन्द्रा खुलिरहेको बेलामा अनि मैले राजा हजुरलाई गीत सुनाऊ, हजुरलाई मनपर्ने गीत हुन्छ सुनाऊ म थियो। अनि मुखले बोल्ने बोल्छेन, अनि टाउकोले इसारा गर्छ। अनि मैले 6वटा भजन उहाँलाई सुनाइदिएँ। अनि त्यसपछि हामी लभ गर्दाखेरि पहिलोचोटि भेट भएर त्यो तेरी आँखों को सिवा दुनियाँ में रखा क्या है भन्ने गीत थियो। अनि तर आँखा चिम्लिएर आँसु बगाएछ। अनि मैले सुनाएँ, अनि सुनाएपछि एकैछिनमा नर्सले बोलाउन आयो, हजुर माथि आइसोस् भनेर भन्यो। अनि छोराले पनि मामु माथि आइसोस् भन्यो। माथि गएको अनि बुवालाई पानी खुवाउ भन्यो। राजालाई पानी खुवाउनेबित्तिकै त्यस्तो भएको। अनि शून्यमा पुगेको जस्तो फिल छ। कस्तो रहेछ मान्छेको मन भने हर कुरा मान्छेको भनौँ न, एउटा कुराले शरीरको हर पार्ट चाहिँ एक्सरे गरिन्छ, इसिजी गरिन्छ, इको हर कुरा, तर मनलाई इको र इसिजी गर्न सकेको छ त? ल मन कसरी जोख्न सकेको छ? मन यति छ, मन यस्तो छ भनेर भन्न सकेको छ। सङ्गीत भनेको त मन हो नि।
यी 6 दशकमा कुन चाहिँ राज्य व्यवस्थाले कलाकारको कलालाई बढी सम्मान गरेको पाउनु?
मलाई त भन्दाखेरि त किन राजाको पालीमा जन्मिया पनि हो, बाउबाजे पनि त्यतैबाट उठ्ने, हामीले पनि राजाको माया त चाहिँ अहिले पनि जहाँ सरकार ज्ञान सरकार जता हामी लाइनमा देखेको चाहिँ मिरा आएर हात समाते पनि कस्तो छ त मलाई, त्यो त माया हो नि, त्यो त छैन नि। अहिले हामीलाई त्यस्तो त्यो बेला जति कलाकारलाई जुन सम्मान गर्ने अहिले त्यो सम्मान चाहिँ छैन। अब हामी छ छैन मतलबै छैन नि, मतलब छैन। हामी पार्टीगत हुन सकेन, हामी देशगत भयौँ कि।
सङ्गीत क्षेत्रमा आउन चाहने नव गायक गायिकाहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
म केही पोख्त भएको छैन, अहिले पनि गर्नु बाँकी नै छ। कति बेला पोख्त हुन्छ त्यो मलाई थाहा छैन। सङ्गीतमा कहिले पनि पोख्त कोही पनि हुन सक्दैन। तर म के भन्छु भने मेरो कुरा यहाँहरूले सुन्नु भएको छ, चाहनुहुन्छ भनेदेखि आवाज राम्रो त ईश्वरले बनाउनु पर्छ। भोलि स्वर सुक्यो भने ब्रस हालेर खोलेर स्वर खुल्दैन, डाक्टरले औषधि दिएर पनि खुल्दैन, त्यो भगवान्ले नै खुल्नुपर्छ। आवाजको गायक आवाजै राम्रो हुनुपर्छ। सबै गायक भनेर सबै लता मङ्गेशकर हुन्थ्यो नि त। खोइ त नारायण गोपाल कति आयो त, खोइ नारायण गोपालको भिडियो थाम्ने त आवाज त आएन, नारायण गोपाल जस्तै भन्ने पो आयो त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।